हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो ब्लगमा स्वागत छ। र गाइस आज भने चाहिँ मैले गेस्टलाई ड्रप गर्नुपर्ने थियो कोलाखाम, र एकदमै नयाँ जग्गा, कहिले गएको थिइनँ म कोलाखाम चाहिँ, तर मलाई याद थियो लिङ्सेदेखि अलिकति माथि पर्छ भनेर कोलाखाम चाहिँ। त्यही भएर गाइस आज चाहिँ म पाक्योङ भएर चाहिँ गाइस रिनकबाट पस्नु पऱ्यो लिङ्से, त्यहाँबाट चाहिँ कोलाखाम 16 किलोमिटर त हो भनेर सोचेँ गाइस है। तर बाटो चाहिँ एकदमै खत्तम छ भनेर सुनेको थिएँ गाइस, मलाई त एकदम हरेस पनि लागिरहेको थियो ड्रप गर्नु त, तर के गर्नु, ड्रप गर्नै पऱ्यो, टुर त कम्प्लिट गर्नु नै पऱ्यो है। र अहिले भने चाहिँ हामी चाहिँ यहाँनिर रिनक बजार आइपुगिसकेको छौँ र यहाँबाट अब एकछिन दबाई सबै यिनीहरूले किन्ने अरे, र दबाई सबै किनेर भने चाहिँ गाइस सिधै अब हामी पक्ड्यौँ लिङ्सेको बाटो। र तपाईँले देख्न सक्नुहुन्छ बाटोको कन्डिसन त यहीँनिर हामी रिनक पारीदेखि नै अलिकति 1-1.5 किलोमिटर पल्लोपट्टि नै गाइस बाटो त एकदम खतमै देखिहाल्यो मैले, एकदम हरेस लागेर आयो है, कहिले पुग्नु जस्तो भइसक्यो। अब 16-17 किलोमिटर चाहिँ गाइस फुल रफ रोड रहेछ, म त एकदम बित्थामा आएछु जस्तै मलाई भयो कि अब के गर्नु, गाडी त पाउँदैन, अब जसरी भए पनि ड्रप गर्नै पऱ्यो। तर हेर्नु न गाइस गाडी चाहिँ यस्तो बाटोमा हिँडाउँदा चाहिँ मलाई एकदम माया लाग्यो, घोडा हिँड्ने बाटो रहेछ, म त छक्कै परेँ है। र यहाँ अगाडि छाँगे वाटरफल्स रहेछ, त्यो क्रस गरेर चाहिँ गाइस हाम्रो होमस्टे हामी आइपुगिसकेका छौँ। र गाइस तपाईँले देख्न सक्नुहुँदैछ गाडी पार्किङमा लगाएर मैले गेस्टहरूलाई लगेजहरू झारेर भने चाहिँ गेस्टहरूलाई पठाएर बाई भनेर चाहिँ गाइस अब भने चाहिँ म सिधै लाग्दैछु सिलगढी, किनभने मेरो भोलि पिकअप छ। त्यही भएर गाइस म फर्किनु चाहिँ यो बाटो फर्किँदै फर्किँदैन भनेर सोचेँ, किनभने एकदम हरेस लाग्दो बाटो, 16 किलोमिटर चाहिँ फुल रफ रोड। त्यही भएर गाइस म लाभाको बाटो पक्रेर आएँ, 14 किलोमिटर बाद लाभा म आइपुगेँ। तपाईँ देख्न सक्नुहुन्छ अब भने चाहिँ बाटो चाहिँ यहाँनिर गोरुबथान एकदम सिलगढी पुगुन्जेलसम्म नै एकदम दामी हुनेछ। यहाँनिर म अहिले भने चाहिँ गाइस तपाईँले देख्न सक्नुहुँदैछ पापर खेती आइपुगिसकेको छु। यहाँ पापर खेतीबाट चाहिँ गाइस अब यहाँनिर 15 मिनट बाद गोरुबथान पुग्नेछु म है। र एकदम आज चाहिँ लङ जर्नी नै भयो। र गाइस त्यही माथि गेस्टले चाहिँ गाडीमा वालेट छोडेछ, मलाई फोन गरेर भने भैया मेरा वालेट ही नहीं मिल रहा है, कहाँ गिर गया पता नहीं, कहीं गाड़ी में तो नहीं छूट गया, देख दीजिए ना थोड़ा भनेर भन्नु थाल्यो गाइस गेस्टले है। गाडीमा हेरेको त गाइस वालेट रहेछ, एकदम क्यास पनि रहेछ है। र गेस्टलाई मैले फोन गरेर चाहिँ गाइस केही सुर्ता गर्नु पर्दैन, होमस्टेको ओनरलाई बात गर्नु दियो मलाई भनेर होमस्टेको ओनरसँग बात गरेको। एउटा गाडी ठिक्कै उत्लाबारीबाट जाँदो रहेछ त्यही होमस्टे, र त्यो गाडीमा चाहिँ ठिक्कै गाइस मैले वालेटहरू पठाइदिएँ, किनभने म त अब सिधै सिलगढी गएको कता छोडिदिनु, मैले भनेको थिएँ गोरुबथानको पुलिस स्टेसनमा छोडिदिन्छु भनेको थिएँ। अन्त ठिक्कै एउटा गाडी जाँदैछ त्यसमा पठाइदिनु भनेर भन्नु थालेँ। र गाइस अहिले भने चाहिँ मैले वालेटहरू पठाएर गेस्टलाई फोन गरेर एकदम इन्फर्म गरिदिएँ कि मैले यो गाडीमा पठाइदिएको छु, होमस्टे नै आउँदैछ भनेर भनिदिएँ है। र गेस्ट एकदम खुसी भयो है। र गाइस अहिले भने चाहिँ मेरो टुरमा चाहिँ सडन चेन्जेस आएको छ, म एकदम सिलगढी नगएर चाहिँ गान्तोक जाने बेला भयो, किनभने मेरो टु नाइट नर्थ सिक्किमको टुर आएको छ गान्तोकबाट। र गाइस त्यही भएर चाहिँ गाइस म चाहिँ अब अलिकति पर पुगेर चाहिँ सुमन दालाई पनि पर्खेको, सुमन दा पनि घर जाने अरे, त्यही भएर यहाँनिर पर्ख ल सँगै जाउँ भनेर भन्नु थाल्यो मल्लीसम्म भए पनि। र गाइस त्यही भएर सुमन दालाई पर्खिनु लागि यहाँनिर म बसेँ, एकदम डरलाग्दो जाम लागिरहेको थियो गाइस है। र धन धन सुमन दा पनि ठिक्कै आइपुगेछ र दुईजना अब सँगै अगाडि पछाडि गर्दै भए पनि मल्लीसम्म जाने, त्यहाँबाट म पनि मल्लीबाट उता जान्छु, ऊ घर जान्छ भनेर चाहिँ गाइस सँगै दुईजना लाग्यौँ। र तपाईँले देख्न सक्नुहुँदैछ अहिले भने चाहिँ तगडा जाम लागिसकेको छ। र पर गएर अदिति होटलमा खानासाना खाएर भने चाहिँ सिधै म पनि लाग्छु गान्तोकतर्फ। र गाइस आजको भ्लग पनि यति नै थियो। भिडियोलाई के कसो लाग्यो लाइक कमेन्ट गर्नु नभुल्नु होला र भेट्नेछौँ फेरि पनि नेक्स्ट भ्लगमा।